आशा, आशंका र शासकीय कसरत, बालेन सरकारको पहिलो 3 महिना र भुइँमान्छेका प्रश्न। नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ प्रयोगको रूपमा उदाएको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको पहिलो 3 महिना पूरा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एकल बहुमतको जगमा उभिएको यो सरकारले 100 बुँदे शासकीय सुधार कार्यसूचीलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाएको छ। परिणाममुखी शासनको नारा बोकेर बालुवाटार छिरेका प्रधानमन्त्री शाहका सुरुवाती पाइलाहरू कतिपयका लागि उत्साहजनक देखिएका छन् भने कतिपयका लागि निराशाका कारक बनेका छन्। विशेष गरी कर्णालीका विकट बस्तीदेखि राजधानीको सुकुम्बासी बस्तीसम्ममा यो सरकारको प्रभाव र कार्यशैलीलाई लिएर गम्भीर बहस सुरु भएको छ। सरकार गठनको लगत्तै मन्त्रालयको सङ्ख्या घटाएर फजुल खर्च कटौती गर्ने निर्णयलाई आम जनताले सकारात्मक रूपमा लिएका छन्। लामो समयदेखि भ्रष्टाचारको अखडा मानिएका सरकारी अड्डा र प्रशासनिक झन्झटलाई तोड्न सरकारले डिजिटल सेवा विस्तारलाई जोड दिएको छ। नागरिक एप मार्फत सेवाको दायरा बढाउनु र सरकारी कार्यालयको कार्यशैलीलाई चुस्त बनाउनुले नागरिकमा राज्य छ भन्ने अनुभूति गराउन थालेको देखिन्छ। विगतमा एउटा सामान्य कामका लागि पनि सरकारी कार्यालयमा दिनभर धाउनुपर्ने बाध्यता केही हदसम्म कम भएको छ। सेवाग्राहीहरू अहिले कर्मचारीको सक्रियता बढेको र बेलुका 5 बजेसम्मै कार्यालयमा काममा व्यस्त हुने गरेको अनुभव पनि सुनाउँछन्। प्रशासनिक सुधार मात्रै होइन, शिक्षा क्षेत्रमा परीक्षाको नतिजा समयमै प्रकाशित गर्ने र शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्ने प्रतिबद्धताले विद्यार्थी र अभिभावकमा उत्साह जगाएको छ। सरकारले 2046 सालपछिका उच्च पदस्थ कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्ने निर्णय गरेपछि भ्रष्टहरूमा ढ्याङ्ग्रो ठोकिएको छ भने सर्वसाधारणले यसलाई साहसिक कदम भनेका छन्। अवैध बेटिङ नियन्त्रण र सङ्गठित अपराधमाथि सरकारको शून्य सहनशीलताले कानुनी राज्यको प्रत्याभूति गराउन खोजेको देखिन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दालाई अझ सशक्त रूपमा अगाडि बढाउनु पर्ने जनदबाब सरकारमाथि अझै छ। सकारात्मक कामहरूका बावजुद सरकारले मानवीय संवेदना भुलेको भन्दै ठूलो आलोचना समेत खेप्नु परेको छ। विशेष गरी काठमाडौँका सुकुम्बासी बस्तीहरूमा विकल्पविहीन ढङ्गले डोजर चलाएको विषयले सरकारलाई निम्न वर्गको विरोधीका रूपमा चित्रण गरिएको छ। उठीबास हुनुअघि उनीहरूको उचित व्यवस्थापन र जमिन नहुनेलाई लाल पूर्जा दिने चुनावी बाचा पूरा गर्नुको साटो जबरजस्ती हटाउँदा वृद्धवृद्धा, सुत्केरी र बालबालिकाहरू मारमा परेका छन्। जमिन नहुनेलाई जमिन र छानु नहुनेलाई छानु दिनु सरकारको संवैधानिक दायित्व हो। तर सरकारको ध्यान सहरलाई सुन्दर बनाउनमा मात्र केन्द्रित हुँदा गरिबका पीडा ओझेलमा परेको टिप्पणी भइरहेको छ। सुकुम्बासी बस्ती व्यवस्थापनको ठोस योजना बिनाको सक्रियताले सरकार र सर्वसाधारण बीचको दूरी बढाएको देखिन्छ। काठमाडौँको सत्ताको चमक धमकले कर्णालीको अँध्यारोलाई चिर्न सकेको छैन। कर्णालीका नागरिकका लागि सरकार फेरिनु र नयाँ अनुहार आउनुले मात्रै खासै अर्थ राखेको देखिँदैन। मुगु, कालीकोट र सल्यान जस्ता जिल्लाका नागरिकहरू अझै पनि आधारभूत सडक पूर्वाधारको अभावमा छटपटाइरहेका छन्। रारा जस्तो महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको विकासका लागि राष्ट्रिय निकुञ्ज ऐन बाधक बनेको र सडक पूर्वाधार नहुँदा स्थानीयले लाभ लिन नसकेको गुनासो छ। गाउँमै रोजगारी दिन्छौँ भन्ने आश्वासन दिएर सत्तामा पुगेको सरकारले दुर्गमका लागि नयाँ योजना ल्याउन सकिरहेको छैन। रोजगारीको अभावमा युवाहरू अझै पनि काला पहाड अर्थात् भारत र खाडी मुलुक जान बाध्य छन्। खेतीयोग्य जमिनहरू बाँझै छन् र गाउँमा केवल वृद्ध वृद्धा मात्रै बाँकी छन्। कर्णालीका नागरिकका लागि सरकारको 100 बुँदे कार्यसूचीभन्दा पनि दुई छाक टार्न जोहो र बिरामी हुँदा अस्पताल जाने बाटो प्राथमिकतामा छ, जहाँ सरकारको उपस्थिति अत्यन्तै न्यून देखिएको छ। वर्तमान सरकारले ल्याएको बजेटले उच्च र मध्यम वर्गलाई मात्र प्राथमिकतामा राखेको र निम्न वर्गलाई बिर्सिएको आरोप छ। बजेट विनियोजनमा पहुँचवालाहरूको वर्चस्व कायम रहेको र दुर्गमका आयोजनाहरूमा बजेट काटिएको भन्दै उद्योगी व्यवसायीहरू समेत असन्तुष्ट छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै बजारमा बढेको महँगीले सामान्य नागरिकको भान्सा प्रभावित भएको छ।
महँगी नियन्त्रणमा सरकारी संयन्त्रहरू उदासीन देखिनुले आम मानिसमा निराशा पैदा गरेको छ। सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने दावी गरे पनि साना व्यवसायी र स्थानीय उद्योगहरूले अझै पनि प्रशासनिक झन्झट र करको बोझबाट मुक्ति पाउन सकेका छैनन्। सरकारले पर्यटन प्रवर्धन र कर्मचारीको कार्यक्षमता वृद्धिका लागि भन्दै सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ। यसले आन्तरिक पर्यटनमा केही सुधार ल्याए पनि शिक्षा क्षेत्रमा भने नकारात्मक असर पारेको छ। विद्यार्थीहरूका अनुसार सातामा 2 दिन बिदा हुँदा र बीचमा अन्य चाडपर्वका बिदा थपिँदा शैक्षिक क्यालेन्डर प्रभावित हुने सम्भावना छ। लामो बिदाले विद्यार्थीहरूको पढाइप्रतिको एकाग्रता भङ्ग भएको र दुर्गमबाट सहर पढ्न आएकाहरूलाई समय कटाउनै गाह्रो भएको गुनासो बढ्दो छ। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादका विषयमा दिएका कतिपय अभिव्यक्तिहरूले राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गरेको थियो। सीमा जस्तो संवेदनशील विषयमा बिना अध्ययन र बिना प्रमाण हचुवाका भरमा अभिव्यक्ति दिँदा अन्तर्राष्ट्रिय मञ्चमा देशको छविमा आँच पुग्ने र राष्ट्रिय गौरवमा ठेस पुग्ने भन्दै नागरिक अगुवाहरूले चिन्ता व्यक्त गरेका छन्। संसद र कर्मचारी प्रशासनलाई विश्वासमा लिन नसक्दा सरकारका कतिपय निर्णयहरू कार्यान्वयनमा अवरोध सिर्जना भएको छ। सरकारको सुरुवाती सक्रियतालाई धेरैले प्रशंसा गरे पनि यसको निरन्तरतामाथि प्रश्न उठाएका छन्। चर्चित र लोकप्रिय काम गरेर सामाजिक सञ्जालमा चर्चा बटुल्ने तर दीर्घकालीन प्रभाव राख्ने संस्थागत सुधारमा ध्यान नदिने प्रवृत्तिले सरकारलाई सस्तो लोकप्रियतातर्फ धकेल्ने जोखिम छ। ट्रेड युनियन र विद्यार्थी सङ्गठनहरूको खारेजीलाई कतिपयले अनुशासनको पालना भनेका छन् भने कतिपयले लोकतान्त्रिक अधिकारको हनन भनेका छन्। प्रतिनिधि र जनताबीचको समन्वयको अभाव अर्को मुख्य चुनौती हो। सरकारले बनाएका योजनाहरू भुइँ तहका जनतासम्म पुग्न सकेका छैनन्। कागजमा सुशासनका कुरा गरिए पनि दुर्गमका कार्यालयहरूमा अझै पनि ढिलासुस्ती र अनियमितता कायम रहेको अनुभव स्थानीयको छ। समग्रमा बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो 100 दिन अर्थात् 3 महिना 100 दिन पुग्न केही दिन बाँकी रहेको बेला मिश्रित प्रतिक्रिया आइरहेका छन्। केही महत्त्वपूर्ण नीतिगत र प्रशासनिक सुधारका प्रयासहरूले जनतामा अब केही हुन्छ कि भन्ने आशा जगाएको छ। तर सुकुम्बासी व्यवस्थापनमा देखिएको कठोरता, कर्णालीको उपेक्षा, बढ्दो महँगी र विवादास्पद अभिव्यक्तिहरूले सरकारको आलोचना गर्ने प्रशस्त ठाउँ दिएको छ। सरकार सहरका चिल्ला सडक र डिजिटल एपहरूमा मात्र सीमित नभई दुर्गमका कुना कन्दरा र गरिबका झुपडीसम्म पुग्न जरुरी छ। 2/3 जनमत हुनु भनेको शक्तिको प्रदर्शन मात्र होइन, बरु नागरिकप्रतिको ठूलो जिम्मेवारी पनि हो। घोषणा गरिएका सुधारहरू कार्यान्वयनको चरणमा पुग्न कति सफल हुन्छन् र बजेटले निम्न वर्गका पीडा समान गर्छ कि गर्दैन भन्ने कुराले नै यो सरकारको भविष्य तय गर्नेछ। अहिलेका लागि जनताको सन्देश स्पष्ट छ, हामीलाई स्टन्ट होइन, सुशासन र सुविस्ता चाहिएको छ। प्रधानमन्त्री शाहले आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै सबै पक्षलाई विश्वासमा लिएर अघि बढ्न सके मात्र उनले लिएको परिणाममुखी शासनको सपना साकार हुन सक्छ। अन्यथा नयाँ शक्तिप्रतिको यो तीव्र मोह छिट्टै निराशामा बदलिने खतरालाई नकार्न सकिँदैन।